मगर कल्चर एकदम दामी नै छ क्या पर्सनली, र मेरो मगर साथीहरू पनि छ, अनि मगरहरू एकदम सोझो हुने के, रिसायो भने फेरि खतरा रिसाउने होइन।
एकदम। हजुर। मगर त एकदम ठुलो मन भएको चाहिँ मगर भन्नुहुन्छ क्या। अब त्यो हजुर तपाईँ गरेर गर्न नसके पनि व्यवहारमा चाहिँ के उहाँहरूलाई खाली हात नपठाऊँ, खाली नगरौँ होइन, अनि उहाँहरूलाई किन झुट बोल्ने होला क्या, त्यस्तो हुन्छ क्या हामी मगर कल्चरको चाहिँ।
स्पेसिफिक देउता भन्ने नै हुन्न अरे तपाईँहरूको होइन, यही देउतालाई पूजा गर्नुपर्छ भने छैन, तर तपाईँहरूले प्रकृतिलाई होइन यसरी जुन तपाईँको आमालाई अहिले भर्खर भन्नु, यो त कहानी त मलाई थाहा थिएन होइन,
हजुर, एकदम छैन। हजुर। हजुर, यो कसैलाई पनि थाहै छैन, यो मेरो फर्स्ट टाइम भन्दै हो मैले। हाम्रो मम्मी चाहिँ त्यो बेलामा पुरै पागल भइसकेको थियो क्या, देउता चढ्ने अनि पुरा आगो माथि नि पनि हिँडिदिने के।
देउता चढ्ने
हामीलाई त अनि मम्मीले त आगो फुक्नुहुन्थ्यो मजाले, कोइलामाथि यसरी खुट्टा राखेर पनि हामी एकदम हेरिरहेछौँ कि, अनि तलबाट आगो बलिरहेको थियो, मम्मी त्यो अगिनामाथि बसे मजाले बसिदिनुहुन्थ्यो कि। अनि बाबाभन्दा अरू कोही चाहिन्थेन कि मम्मीलाई त्यो कन्डिसनमा, कहिले के आयो भनिदिने, कहिले के आयो भनिदिने, अनि यस्तो टेन्सन हुने कि है। तपाईँ आफै सोच्नु नि, त्यो तातो तातो कोइला खाँदाखेरि मान्छेलाई कस्तो जिब्रो कस्तो भयो होला क्या। अब कतिलाई यो कुरामा विश्वास लाग्न सक्छ, कतिलाई ह्या यस्तो चाहिँ अब अन्धविश्वास भन्नुहुन्छ नि,
होइन, हामीलाई त विश्वास लाग्छ।
त्यो परेपछि थाहा हुन्छ क्या, त्यो मान्छेलाई जुन बेला पर्छ नि त्यो बेला मात्रै थाहा हुन्छ क्या, ए यस्तो नि हुँदो रहेछ है भन्ने हुन्छ क्या।